वस्तु तथा सेवाको उत्पादनका निम्ति यी चारवटै साधनको सन्तुलन मिलाउनु पर्छ। तीमध्ये पनि मानवको सिप, क्षमता, दक्षताले उत्पादन बढाउन सहयोग गर्छ। श्रमलाई शारीरिक र मानसिक रूपमा हेर्न सकिन्छ, तर यी दुवैलाई एक अर्कामा अलग गर्न भने सकिन्न। कतिपय शारीरिक श्रमका निम्ति पनि सिप, क्षमता र दक्षता आवश्यक पर्छ। कतिपय बौद्धिक कार्यका निम्ति असल स्वास्थ्य आवश्यक पर्छ। शारीरिक स्वास्थ्यले मानसिक कार्य सम्पादनका निम्ति सहयोग गर्छ। अहिले शारीरिक तथा मानसिक दुवै श्रमका निम्ति प्रविधि मैत्री सिप, अनुभव र दक्षता आवश्यक पर्छ। प्रविधिले व्यक्तिको शारीरिक तथा मानसिक कार्य सम्पादन बढाउँछ। त्यसैले श्रमलाई अहिले श्रम मात्र नभनी मानव पुँजीका रूपमा हेरिन्छ। क्षमतावान श्रमिकले वस्तु तथा सेवाको उत्पादनमा धेरै योगदान दिन सक्छन्। त्यसका लागि सिप, क्षमता र दक्षता आवश्यक पर्छ। श्रमको उचित मूल्य, कामको राम्रो वातावरणले उत्पादन वृद्धिमा सकारात्मक योगदान दिन्छ। तर हाम्रो देशमा।